हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट ब्युटिफुल लाइफमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले हेर्नुहोस् त च्याउ र सोयाबिनको एकदमै टेस्टी तरकारी पकाएको छु। च्याउ र सोयाबिनलाई यसरी पकाउनु भयो भने यसले तपाईँलाई मासुको स्वाद बिर्साउनेछ। म त भेजिटेरियन परेँ, सो भेजको रूपमा म सोयाबिन खाने गर्छु र यसरी पकाएको खण्डमा च्याउ र सोयाबिनले तपाईँलाई एकदमै सन्तुष्टि दिनेछ खानामा। सो आउनुहोस्, यसलाई कसरी बनाउन सकिन्छ म हजुरलाई बनाएर देखाउँदैछु। यो एकदमै थोरै तेलमा एकदमै टेस्टी तरिकाले मैले फ्राई गरेको छु, सो एकदमै डिफ्रेन्ट स्टाइलमा। सो आउनुहोस्, यसलाई कसरी बनाउन सकिन्छ म हजुरलाई देखाउँदैछु। ओके, च्याउ र सोयाबिनको एकदमै टेस्टी करीको लागि फर्स्ट हामीले सोयाबिन भिजाएका छौँ र यो भिजिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यसलाई अब पानीबाट छुटाएर यसरी हजुरले यसलाई निकालिदिनु होला। र च्याउलाई पनि राम्रोसँग पखालेर कमसेकम पनि च्याउहरू 4-5 पानी पखाल्नु होला होइन। यो एकदम ढुसी लागेको फोहोरहरू हुन्छ होइन। यसरी तपाईँले केलाउनु अगाडि पनि 2 पानी, केलाइसकेपछि पनि 2-3 पानी पखाल्नु होला। र यसरी पानीबाट निकालेर सुक्खा बनाउने र सोयाबिन पनि यसरी एकैछिन भिजाएर पानीबाट निकालेर सुक्खा बनाएर निकाल्ने। ओके, त्यसपछि एउटा प्यान बसाउँछौँ। प्यानमा हामी अलिकति तेल राखेर सोयाबिन र च्याउलाई राम्रोसँग फ्राई गर्नेछौँ। एकैछिन पहिला हामी यसलाई तात्न दिनेछौँ। ओके, एकैछिनपछि तेल तातो तातो हुन्छ, त्यसपछि हजुरले च्याउ र सोयाबिन हालेर यसमा फ्राई गर्नुपर्ने हुन्छ। र च्याउ फ्राई गर्दाखेरि जहिले पनि एकदमै सोयाबिन फ्राई गर्दा चाहिँ एकदमै कम तेल, लाइक यसरी 1 चम्चादेखि 2 चम्चा मात्रै थोरै लिनुहोला, किनकि तपाईँले सोयाबिनमा जति धेरै तेल हाले पनि यसले खाइदिन्छ र तपाईँको खाना एकदमै ओइली र तपाईँको हेल्थलाई असर गर्ने खालको हुन्छ। सो एकदमै कम मात्रै राख्नुहोस्। अनि यसरी हजुरले च्याउ र सोयाबिन बोथलाई राखेर राम्रोसँग चलाउँदै एकदमै सानो आँचमा यसलाई हजुरले फ्राई गर्नुहोला। र यसमा हजुरले केही पनि लाउनु पर्दैन, न नुन न बेसार, बस यसलाई चाहिँ हजुरले फ्राई गर्ने मात्रै हो एकदमै सानो आँचमा। र यसरी हजुरले एकैछिन यसलाई चलाएर चाहिँ फ्राई गरिदिनुहोस्। ओके, यसलाई यसरी नै चलाउँदै चलाउँदै एकदमै रातो खैरो हुन्जेलसम्म हामी फ्राई गर्नेछौँ। हजुरले पनि यसरी नै यसलाई चलाउँदै एकैछिन मजाले फ्राई गरिदिनुहोस्। ओके, यो यसरी हल्का फ्राई भइसकेपछि यसलाई अब हामी निकाल्दैछौँ। हजुरले पनि यसरी हल्का रातो हुन्जेलसम्म यसलाई फ्राई गर्नुहोस्, त्यसपछि यसलाई निकालिदिनुहोस्। फर्स्ट हामी यसलाई निकाल्दैछौँ। त्यसपछि भने हामी फेरि पनि यसमा अलिकति तेल राख्छौँ पकाउनको लागि। अघि हामीले फ्राई गरिसकेका छौँ, सो थोरै तेल राख्दैछौँ। र तेल हल्का तातेपछि मैले 2वटा ल्वाङ र 2वटा मरिचको दाना यसमा राखिदिँदैछु। त्यसपछि हजुरले राखिदिनुहोस् अलिकति जिराको दाना, क्युमिन सिडलाई। र क्युमिन सिड राखिसकेपछि जिरा डढेको राम्रो हुँदैन है, सो हामी यसमा राखिदिँदैछौँ प्याज मसिनो गरेर काटेको 2वटा प्याज, सानो सानो 2वटा प्याजलाई म यसमा राख्दैछु। र यसलाई 2वटा प्याज राखिसकेपछि एकैछिन हामी प्याजलाई पनि पाक्न दिनेछौँ। हल्का चाहिँ पाकेपछि मात्र अदुवा लसुनको पेस्ट हाल्नु होला। याद राख्नुहोस्, सधैँभरि तरकारी पकाउँदाखेरि प्याज राम्रोसँग पाकेन र काँचै प्याज हजुरले राख्नुभयो भने त्यो तरकारीको स्वाद अति नै नमिठो हुन्छ है। त्यसैले हजुरले त्यो कुरा ख्याल गर्नुहोला। त्यसै गरेर अब म अलिकति अदुवा र लसुनको पेस्ट पनि यसमा राखिदिँदैछु। र प्याजलाई र अदुवा लसुनलाई हामी एकैछिन रातो रातो हुने गरेर चाहिँ फ्राई गर्नेछौँ। डढ्यो भने पनि राम्रो हुँदैन, काँचो भयो भने पनि राम्रो हुँदैन। सो मध्यम आँचमा यसलाई एकैछिन यसरी नै पाक्न दिनुहोस्। प्याज र अदुवा लसुन यत्तिको भइसकिसकेपछि अब हामी टमाटर राख्दैछौँ। एउटा कुरा याद गर्नुहोस्, कहिले पनि हजुरले बेसार हाल्दाखेरि चाहिँ तेलमा बेसार नहाल्नु होला, यसले तपाईँको स्वास्थ्यलाई अत्यन्तै हानि गर्छ। तपाईँले तेलमा बेसार हाल्नुभयो भने तपाईँलाई चाहिँ विभिन्न छाला सम्बन्धी रोगहरू लाग्न सक्छ होइन, विरुद्ध आहार भन्छौँ नि, त्यस्तै टाइपको हुन्छ। सो नहाल्नुहोला। र अब हामी यतिको प्याज र अदुवा लसुन भइसकेपछि टमाटर राखिदिँदैछौँ। तिनवटा काटेको टमाटर राखिदिँदैछौँ। र अब चाहिँ यो टमाटरमाथि हामी बेसार राखिदिन्छौँ र बेसार राखेर राम्रोसँग यसलाई चलाइदिनुहोस्। र हामी नुन चाहिँ स्वादअनुसार राख्नेछौँ। नुन चाहिँ हामीले अघि पनि हालेका छैनौँ हाम्रो उसमा पनि होइन, तपाईँको अघि हामीले राखेको च्याउ र सोयाबिनमा पनि हामीले नुन राखेको छैनौँ, त्यसमा पनि हामीले बेसार राखेको छैनौँ। अलिकति बेसार यहाँ हामीले धेरै राखेका छौँ। र चाहिँ हामी यसमा नुन राख्दैछौँ। अब नुन चाहिँ च्याउलाई र सोयाबिनलाई हुने गरी हामी राख्नेछौँ र कति छ हजुरको सब्जी त्यही अनुसार स्वादअनुसार नुन राख्नुहोला। र यसरी राखेर यसलाई हजुरले राम्रोसँग चलाइदिनुहोस् अनि मध्यम आँचमा यसलाई हामीले छोप्दै 5 मिनट जति पकाउनेछौँ। यसरी हजुरले नुन मात्रै राखेर एकैछिन यसलाई पकाइदिनुहोस्। ओके, यसलाई हामीले एकैछिन 5 मिनट जति पकाएका छौँ र यो अलिकति आधी लगभग पाकेको छ। अब यसमा हामी अलिकति जिरा र धनियाँको धुलो राखिदिन्छौँ। थोरै मात्रै राख्नुहोस्, मसला धेरै हाल्नु पनि राम्रो होइन सब्जीको लागि। जिरा र धनियाँको धुलो राखिदिइसकेपछि हामी यसमा मैले अकबरे खोर्सानीलाई सुकाएर धुलो बनाएर राखेको हुन्छु। यसरी यो अकबरे खोर्सानीको धुलो हो होइन, म अरू खोर्सानीहरू खासै खाँदिनँ र अकबरे खोर्सानीको धुलो फर कलर अनि टेस्टको लागि म थोरै राखिदिँदैछु। धेरै पिरो भयो भने पनि तरकारीको स्वाद हराउँछ होइन। लगभग एउटादेखि दुईवटा हजुरले राख्न सक्नुहुन्छ। त्यतिको ढिलो खोर्सानी हाल्ने बित्तिकै एकदम खार चलिहाल्छ है। र यसरी हजुरले यसलाई फेरि 2 मिनट जति मसलालाई पाकुन्जेल 2 मिनट जति यसलाई फेरि पनि छोपेर पकाइदिनुहोस्, जस्ट फर 2 मिनट्स। ओके, 2 मिनट जति हामीले यसरी अफ बाफ आयो पकाइसकेका छौँ र 2 मिनट पकाइसकेपछि यो खार पनि एकदम चलिरहेछ। अब हामी यसमा यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो कलर आउँछ, छेउछेउमा यो तेलहरू पनि छुट्टिन्छ। अब हामी सोयाबिन र च्याउलाई राखिदिउँ है। यो एकदमै टेस्टी हुन्छ है, हजुरले यसरी बनाएर खानुभयो भने होइन एकदमै धेरै मिठो हुन्छ। केही नै र अरू सब्जी पकाए जस्तै हो, थोरै हजुरले आइडिया चाहिँ पुऱ्याउनुपर्छ। हजुरले सोयाबिनमा पहिल्यै पकाएर चाहिँ च्याउ पकाएर अनि टमाटरहरू हाल्नुभयो भने, मसलाहरू हाल्नुभयो भने यो एकदमै गिलो खालको हुन्छ, राम्ररी फ्राई पनि हुँदैन, यसको टेस्ट पनि मिठो आउँदैन। सो यसरी राम्रोसँग हजुरले चलाइदिनुहोस्। यसलाई राम्रोसँग यसरी चलाइसकेपछि अब फेरि हामी यसलाई सानो, अब चाहिँ आँच एकदम सानो बनाउनु होला, किनकि हामीले यसलाई खरो बनाउँछौँ, खराउनुपर्छ होइन, यसको लागि आँच सानो हुनु आवश्यक छ। 2 मिनट जतिदेखि लिएर 5 मिनटसम्म मध्यम आँचमा हामी यसलाई फ्राई गर्नेछौँ। ओके, यसलाई मजाले मैले 5 मिनट जति चाहिँ फ्राई गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र 5 मिनट फ्राई गरिसकेपछि यो यसरी रातो रातो जब हुन्छ यो एकदमै टेस्टी कलर, टेस्टी हुन्छ। सो अब यसमा हामी हरियो धनियाँ सर्भ गरिदिँदैछौँ। र हरियो धनियाँ सर्भ गरिसकेपछि म यसलाई अर्को भाँडोमा पनि खनाउँदैछु। र यसरी हजुरले यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। र यसरी पकाएको यो च्याउको र सोयाबिनको तरकारी जुन हुन्छ यो एकदमै धेरै टेस्टी हुन्छ, मिठो हुन्छ र तपाईँलाई एकदमै स्वादिलो पनि लाग्नेछ। ओके, मैले यसलाई सर्भ गरेको छु, हेर्न सक्नुहुन्छ च्याउ र सोयाबिनको यो एकदमै टेस्टी फ्राई कस्तो लाग्यो हजुरलाई? हेर्न सक्नुहुन्छ यो थोरै तेलमा पनि एकदमै मजाले क्रन्ची बनेको छ र टेस्ट पनि एकदमै धेरै मिठो छ। सो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र ब्युटीसँग रिलेटेड भिडियोका लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू बेला चाहिँ हामी अनुहार नै राम्रो बनाउनेछौँ, कहिलेकाहीँ खाना बनाउने रेसिपी पनि म हजुरलाई राख्दै आएको छु। So thanks for watching, love you all. Okay, मैले च्याउ र निउटोलाको सब्जीलाई यसरी सर्भ गरेको छु। यसलाई खानासँग, रोटीसँग अथवा चिउरासँग जसरी पनि हजुरले स्वादअनुसार खान सक्नुहुन्छ। कस्तो लाग्यो हजुरलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र च्याउलाई सामान्य तरिकाले नर्मल पकाउनु भयो भने यो एकदमै के हुन्छ, खाँदाखेरि कचकचक हुने होइन, त्यस्तो हुन्छ। तर यसरी पकाउनु भयो भने यसको टेस्ट पनि मिठो हुन्छ र खाँदा पनि एकदमै राम्रो हुन्छ। ओके, मैले यसलाई सर्भ गरेको छु, हेर्न सक्नुहुन्छ च्याउ र सोयाबिनको यो एकदमै टेस्टी फ्राई कस्तो लाग्यो हजुरलाई? हेर्न सक्नुहुन्छ यो थोरै तेलमा पनि एकदमै मजाले क्रन्ची बनेको छ र टेस्ट पनि एकदमै धेरै मिठो छ। सो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र ब्युटीसँग रिलेटेड भिडियोका लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू बेला चाहिँ हामी अनुहार नै राम्रो बनाउनेछौँ, कहिलेकाहीँ खाना बनाउने रेसिपी पनि म हजुरलाई राख्दै आएको छु। So thanks for watching, love you all. Okay, मैले यसलाई सर्भ गरेको छु, हेर्न सक्नुहुन्छ च्याउ र सोयाबिनको यो।
एकदमै टेस्टी फ्राई कस्तो लाग्यो हजुरलाई? हेर्न सक्नुहुन्छ, यो थोरै तेलमा पनि एकदमै मजाले क्रन्ची बनेको छ र टेस्ट पनि एकदमै धेरै मिठो छ। सो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र ब्युटीसँग रिलेटेड भिडियोका लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू बेला चाहिँ हामी अनुहार नै राम्रो बनाउनेछौँ, कहिलेकाहीँ खाना बनाउने रेसिपी पनि म हजुरलाई राख्दै आएको छु। So thanks for watching, love you all.